नेपालको एक प्रमुख जाति तामाङ। यो नाम हामी सबैले सुनेका छौं, तर के हामीलाई यसको वास्तविक अर्थ के हो भन्ने थाहा छ त? आउनुहोस्, आज हामी यही शब्दभित्र लुकेको एउटा गहिरो रहस्यको खोजी गरौं।
हो, तामाङ एउटा शब्द मात्रै कहाँ हो र? यो त एउटा सिङ्गो जातिको पहिचान हो। तर यो पहिचान बोकेको शब्दको जरा कहाँसम्म पुग्छ होला? यो आफैमा एउटा गजबको भाषिक पहेली हो र आज हामी मिलेर यसलाई सुल्झाउने कोसिस गर्नेछौँ।
यो रहस्य सुल्झाउनको लागि हाम्रो यात्रा कस्तो हुन्छ त? ल हेरौँ है। पहिले त हामी शब्दभित्रको रहस्य के हो त्यो बुझ्छौं। त्यसपछि ता र माङका अलग-अलग अर्थहरू के के रहेछन् भनेर खोतल्छौं। अनि ती अर्थहरूलाई जोडेर यसको ऐतिहासिक जडान खोज्दै अन्तमा यो शब्दमा लुकेको वास्तविक पहिचान के हो त्यहाँसम्म पुग्नेछौं। ल, सुरु गरौँ है त हाम्रो अनुसन्धान। सबैभन्दा पहिले त तामाङ शब्दलाई यसको साना साना टुक्राहरूमा छुट्याएर हेरौँ। कहिलेकाहीँ ठूलो कुरा बुझ्न सानोबाटै सुरु गर्नुपर्छ, होइन र? यहाँ हेर्नुहोस् त, तामाङ शब्द हामीले सोचे जस्तो एउटै टुक्रा होइन रहेछ। यो त दुईवटा अलग-अलग शब्द मिलेर बनेको पो रहेछ, ता अनि माङ। यो कुरा थाहा पाउनु नै हाम्रो अनुसन्धानको पहिलो खुड्किलो हो। अब यो सिङ्गो शब्दको अर्थ पत्ता लगाउन पहिले यी दुई टुक्राहरूको अर्थ के हो भनेर बुझ्नु पर्यो। अब लागौं पहिलो भाग तातर्फ। यहाँनिर कुरा अलि चाख लाग्दो छ। तामाङ भाषामा नि एउटै शब्दलाई फरक फरक तान वा टोनमा बोल्दा त्यसको अर्थ नै पुरै बदलिन्छ। त्यसैले यही ता शब्दका मात्रै चारवटा सम्भावित अर्थहरू निस्किन्छन्।
जस्तै ताको एउटा अर्थ हुन्छ के भनेर सोधेको, अर्को अर्थ छ प्रवेशद्वार, तेस्रो अर्थ घोडा पनि हो, अनि चौथो अर्थ त झन कति फरक, महा वा महान। अब सोच्नुस् त, प्रश्न, ढोका, घोडा कि महान, यी मध्ये कुन चाहिँ टुक्रा मिल्ला त?
यी चारमध्ये कुन चाहिँ सही होला? यो प्रश्नको उत्तर खोज्नुभन्दा पहिले पहेलीको दोस्रो टुक्रा पनि हेरिहालौँ न। माङ शब्दले चाहिँ के भन्छ होला?
जसरी ताको हाल थियो, माङको पनि उस्तै रहेछ। यसको पनि तानको आधारमा चार चारवटा अलग अलग अर्थहरू छन्। यसले त हाम्रो खोजलाई झनै रोचक बनाइदियो, होइन त?
हेर्नुहोस् है, माङको अर्थ भूत पनि हुन सक्ने रहेछ, सपना पनि। फेरि अर्को अर्थ धेरै मानिस भन्ने पनि छ र चौथो अर्थ तल भन्ने पनि। भूत, सपना, मानिस वा तल। अब त झन सम्भावनाहरू बढे, कुन चाहिँ होला सही? अब त हामीसँग निकै धेरै सम्भावनाहरू भए। ताका चार, माङका चार। यति धेरै जोडाहरूबाट सही जोडा कसरी छुट्याउने त? हो, यही बेला हामीलाई भाषाविदहरूले प्रयोग गर्ने केही तरिकाहरू चाहिन्छ। यो कुनै जादु होइन, बरु केही भाषिक सिद्धान्तहरू हुन्। यिनै सिद्धान्तहरूले नमिल्ने अर्थहरूलाई छान्दै लगेर हामीलाई सही उत्तरको नजिक पुर्याउँछन्। यो काम गर्ने तीनवटा प्रमुख चरण छन्। पहिलो हो सान्दर्भिकताको सिद्धान्त, मतलब कुन अर्थ सबैभन्दा बढी मिल्दोजुल्दो छ। दोस्रो, शब्द बन्ने तरिका, व्याकरणले के भन्छ। अनि तेस्रो, ऐतिहासिक भाषाविज्ञान, इतिहासमा यसको केही प्रमाण भेटिन्छ कि? यी तीनवटा छनौट प्रक्रियाबाट गुजारेपछि सत्य आफै बाहिर आउँछ।
र यी सबै सिद्धान्तहरू लागू गरेपछि एउटा एकदमै शक्तिशाली निष्कर्ष निस्किन्छ। ताको अर्थ महान र माङको अर्थ जाति वा राष्ट्र भन्ने नै सबैभन्दा बलियो देखिन्छ। भनेपछि तामाङको अर्थ भयो महान जाति वा महान राष्ट्र। कस्तो गहिरो अर्थ, होइन त?
तर पर्खनुहोस्, यो कुरा अनुमान मात्रै होइन, यसको पछाडि त बलियो ऐतिहासिक प्रमाण पनि छ। तामाङ शब्दको जरा त टाढा चिनिया मंगोलियन भाषासम्म जोडिएको पाइन्छ।
यो हेर्नुहोस् त, कति स्पष्ट छ। भाषाविदहरूका अनुसार तामाङ शब्दको पुरानो रूप तामाङगुगोको थियो रे र यो शब्द ऐतिहासिक चिनियो मंगोलियन शब्द दामेङ्गुगुगोसँग ठ्याक्कै मेल खान्छ। त्यो पुरानो शब्दको अर्थ थियो महान मंगोल राष्ट्र।
यसलाई अझै केलाएर हेरौँ न। त्यो पुरानो शब्दमा दा को अर्थ महा वा महान, जुन हाम्रो तासँग मिल्यो। मेङ्गोको अर्थ मंगोल जाति, जुन हाम्रो माङसँग मिल्यो। अनि गुओको अर्थ देश वा भूगोल हो। यो प्रमाणले त महान जाति भन्ने अर्थलाई ढुङ्गा जस्तै बलियो बनाइदियो।
ल, अब हामी हाम्रो यो खोजको अन्तिम चरणमा आइपुग्यौं। हामीले शब्दलाई टुक्र्यायौं, सम्भावनाहरू केलायौं अनि ऐतिहासिक प्रमाण पनि हेर्यौं। अब सबै कुरालाई एकै ठाउँमा ल्याएर हेरौं, तामाङ शब्दभित्र लुकेको त्यो खास पहिचान के रहेछ त? र त्यो पहिचान हो तामाङ, अर्थात् महान जाति वा महान राष्ट्र। हामीले सामान्य रूपमा प्रयोग गर्ने यो शब्दभित्र यति गहिरो र गौरवशाली अर्थ लुकेर बसेको रहेछ। यो अर्थ किन पनि सान्दर्भिक छ भने पुरानो तामाङ भाषामा माङ शब्दले एउटा ठूलो मानव समुदायलाई नै बुझाउँथ्यो। ता शब्दले त्यसको महानता र पुरानो इतिहासलाई जनाउँछ। अनि अर्को कुरा, तामाङ जाति त जनसङ्ख्याको हिसाबले पनि हिमालय क्षेत्रको सबैभन्दा ठूला आदिवासी समुदायमध्ये एक हो। त्यसैले यो शब्दले साँच्चीकै एउटा विशाल र महान समुदायको पहिचान बोकेको छ।
सोच्नुहोस् त, एउटै शब्द तामाङभित्र यत्रो इतिहास र यति ठूलो पहिचान लुकेको रहेछ। यसले एउटा प्रश्न जन्माउँछ, हामीले हरेक दिन बोल्ने अरू शब्दहरूले पनि यस्तै कति कथाहरू लुकाएर बसेका होलान् अघि?